पोखरा महानगरपालिका वडा नम्बर 8 भित्र विभिन्न स्थानमा जडान गरिएको सीसीटीभी क्यामेरा वडा प्रहरी कार्यालय मातहतको सिर्जना चोक प्रहरी बिटलाई हस्तान्तरण गरिएको छ। बिहिबार एक कार्यक्रमका बीच कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले नयाँ जडान गरिएको सीसीटीभी क्यामेराको शुभारम्भ गरेका हुन्। सो अवसरमा बोल्दै प्रहरी उपरीक्षक ओलियाले पर्यटकीय राजधानी पोखरामा सम्पूर्ण ठाउँमा सीसीटीभी जडान गर्न सके अपराध न्यूनीकरण हुने बताएका छन्। जति पनि अपराध सहरभित्र हुने भएकोले सीसीटीभी जडान गरेको खण्डमा अपराध कम हुने र अपराध गरेमा त्यसमा संलग्नलाई पत्ता लगाउन सहज हुने उनको भनाइ थियो। स्थानीय निकायहरूले यसमा केही ध्यान दिएको भए तापनि पोखरा महानगरले सम्पूर्ण वडाहरूमा सीसीटीभी जडान गर्न सके थोरै संख्यामा रहेका प्रहरीले शान्ति सुरक्षा प्रदान गर्न सक्ने बताए। त्यसका लागि पोखरा महानगरका मेयर समक्ष समेत आफूले पटक पटक आग्रह गरेको ओलियाले बताएका छन्। पोखरामा चोरी, लागु औषध र सवारी दुर्घटनाको संख्या उल्लेख्य मात्रामा रहेकाले दुर्घटनाको अनुसन्धान गर्न समेत सीसीटीभीले सहायता पुग्ने र दुर्घटना न्यूनीकरणमा प्रविधिले सहयोग पुग्ने उनको भनाइरहेको थियो।
जति क्राइम हुन्छ सिटीमै क्राइम हुन्छ, जति मान्छेको चाहिँ जनघनत्व छ, जति मान्छेको आर्थिक क्रियाकलाप हुन्छ त्यो सिटीमै हुन्छ। त्यो गाउँमा त्यसको अत्यन्त कम, गाउँको आर्थिक क्रियाकलाप अत्यन्त कम चलायमान हुन्छ। हाम्रो पोखरा महानगरपालिकाको 33वटा वडामा एउटा नमुनाको रूपमा 8 नम्बर वडाले आज आफ्नो काम प्रस्तुत गरेको छ। अहिलेको जमाना भनेको प्रविधियुक्त जमाना हो। अहिले एआईको आर्टिफिसियल इन्टेलिजेन्सको रूपमा 21औँ शताब्दीमा आएर अहिले चाहिँ विश्व कति अगाडि बढेको छ। हामी सबै एउटै एक ठाउँबाट अर्को ठाउँमा यति टाढा यति नजिक भन्ने नै छैन अहिले। यसले सुरक्षा चुनौतीमा त्यत्तिकै चुनौती हामीलाई चाहिँ च्यालेन्जेस रूपमा आएको छ। र अहिले जिल्ला प्रहरी कार्यालयमा यो कास्की जिल्लाभरिमा अत्यन्त बढी, यति धेरै बढी प्रहरीको माग छ। मैले के भन्ने गर्छु भने प्रहरीमा चाहिँ सङ्ख्या बढाउने होइन, प्रविधि बढाउँ, प्रविधिलाई हामीले आत्मसात गरौँ। हामी प्रविधि मैत्री रूपमा हामी जान खोज्छौँ, तर चाहिँ त्यो इन्जिनियरिङ कुराहरूदेखि लिएर प्राविधिक कुराहरूले नै हामीलाई कतिपय कुरामा साथ दिइरहेको पनि छैन। र अहिले पोखरा महानगरपालिकामा हेर्ने हो भने चोरी, लागु औषध, सवारी दुर्घटना, लागु औषध त लगभग धेरै कम भइसकेको छ, तर सवारी दुर्घटना अत्याधिक छ। राति हामी 10 बजे सुतेर बिहान 6 बजे उठेर हाम्रो चाहिँ कन्ट्रोलले मलाई रिपोर्टिङ गर्दाखेरि 8-10 वटा भन्दा बढी सवारी दुर्घटना भएको रिपोर्टिङ गरेर आउँछ राति। दिउँसो तपाईँको त्यसको डबलमा छ। अनि यो जुन हामीले यो सिसिटिभीबाट हेर्दाखेरि चाहिँ दुर्घटना कसरी भयो, कसको गल्ती रहेछ, त्यसको स्पिड कस्तो रहेछ, कसरी चलाएको रहेछ भन्ने एउटा ट्राफिक दुर्घटना न्यूनीकरणमा पनि यसले अत्यन्त सहयोग पुर्याउँछ। यसै गरेर चोरी, डकैती लगायतका विभिन्न किसिमका अपराधहरूमा यो सिसिटिभी एउटा हाम्रो चाहिँ एउटा सहायकको रूपमा यो अपराध अनुसन्धानमा अत्यन्त महत्त्वपूर्ण रूपमा रहेको छ।
पोखरा महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष राममोहन आचार्यले पोखरा महानगरको वडा नम्बर 8 भित्र सीसीटीभी जडानको कार्यले वडाको सुरक्षामा थप मद्दत पुग्ने बताएका छन्। सीसीटीभी जडानसँगै यसको संरक्षणमा समेत ध्यान दिन उनले आग्रह गरेका छन्।
पोखरा महानगरपालिकाको वडा नम्बर 8 सिर्जना चोक भन्ने महानगरपालिकाकै मुटुको रूपमा रहेको ठाउँ हो। यो ठाउँमा सीसीटीभी अति आवश्यक थियो, आवश्यक होइन कि अति आवश्यक थियो। क्यामेराको लागि मात्र राखिन्छ भने अहिले राखेका क्यामेरा अघि जुन हाम्रो जसले जडान गर्नु उहाँले भनिसक्नु भएको हो, 5 मेगा पिक्सलको एकदमै प्रष्ट बुझिने, हेर्न मिल्ने र एकदमै भोलि कोही कसैले होइन छैन भइन मैले गरेको होइन भन्ने कुरामा अनुसन्धान गर्न यो क्यामेराले एकदमै सहज बनाउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो महानगरपालिकाको ऐनाको रूपमा रहेको छ। सिर्जना महानगर वडा नम्बर 7 को यो गहना हो, जुन महानगरपालिकामा एउटा मात्र आकाशे पुल छ। आकाशे पुल महानगरपालिकाकै गहना र वडा नम्बर 7 8 को 7 को त केन्द्रबिन्दु नै हो। यो हामी जहाँ जाँदा नि यो हेरेरै जानुपर्छ। सबैले आकाशे पुललाई चाहिँ वा हो भन्ने कुरा गर्व गर्ने एउटा विषय रहेको छ। यसमा सीसीटीभी अत्यावश्यक थियो, यसलाई राख्नुभयो। म त्यसको लागि सर्वप्रथम त वडा नम्बर 8 का सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी मित्रप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यो अब राखिसक्नु मात्र ठुलो कुरा होइन, यसलाई भोलि यसको संरक्षण र यसको सम्वर्धन गर्ने कुरा महत्त्वपूर्ण कुरा रहन सक्छ। आज राखियो र भोलि कुनै घटना घटिसके पछाडि यो चलेको छैन, यो बनेन, यो हेर्न बनाउन बाँकी छ भन्ने कुराहरू नरहोस्। यो आजको यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम छ। यसको सबैले संरक्षण र सम्वर्धन गर्नुपर्छ। यसले दुर्घटनादेखि लिएर आपराधिक क्रियाकलाप र भोलि चोरी घटनाको लागि यसले एकदमै न्यूनीकरण गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ।
सो अवसरमा बोल्दै वडा प्रहरी कार्यालय बैदामका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष निरौलाले सीसीटीभी क्यामेरा जडानबाट वडा प्रहरी कार्यालय बैदामको कार्यलाई थप मद्दत पुग्ने बताएका छन्। वडा नम्बर 8मा सीसीटीभी क्यामेरा जडान गर्दै गर्दा विभिन्न 6वटा घटनाहरू पत्ता लगाउन सफल भएको बताउँदै वडा नम्बर 8 मात्रै नभई अन्य वडाहरूले समेत यसलाई अनुसरण गर्न सकेको खण्डमा अपराध न्यूनीकरणमा थप मद्दत पुग्ने बताएका छन्। सीसीटीभीमा भेटिएको प्रमाणले अनुसन्धानलाई प्रभावकारी बनाउने उनको भनाइरहेको थियो।
8 नम्बर वडा कार्यालयले जुन खालको एउटा पहल गरेर, पहल कदमी गरेर जसरी सीसी क्यामेराहरू चाहिँ जडित भएको छ, यी सीसी क्यामेराहरूबाट नेपाल प्रहरीको कार्य सम्पादन गर्ने जुन क्षमता छ त्यसलाई इन्हान्स गर्नेछ, त्यसलाई अभिवृद्धि गर्नेछ र त्यस अर्थमा हामी अत्यन्तै वडा अध्यक्षज्यूप्रति त्यस्तै गरेर महानगरपालिकाप्रति पनि हामी कृतज्ञ रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यो सीसी क्यामेरा जडित भइसकेपछि पनि हामीले अहिले अभिलेखहरू राख्न थालेका छौँ। यो नयाँ क्यामेराहरू जोड्ने बित्तिकै पनि हामीले 6वटा घटनाहरू चाहिँ हामीले पत्ता लगायौँ यही सीसी क्यामेरा हेरेर। भनेपछि यो कुराहरू चाहिँ कति आवश्यक छ भन्ने कुरा वडा नम्बर 8लाई मात्र होइन, अन्य वडाका चाहिँ वडा अध्यक्षज्यूहरू र अन्य सरोकारवाला निकायहरूले पनि यो कुरा बुझिदिनु भयो भने हाम्रो कार्यमा चाहिँ सहजता हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँहरूलाई जानकारी गराउँछौँ। अर्को कुरा के छ भने जनशक्ति मान्छेले मात्रै चाहिँ सबै कुराहरू गर्न सक्ने भन्ने कुरा हुन्न। हाम्रो जनशक्ति चाहिँ रोडमा रात दिन खटिरहेको छ, रात दिन लागिरहेको छ, तर हामी प्रविधि मैत्री चाहिँ भइरहेका छैनौँ। प्रविधि मैत्री हुँदाखेरि अनुसन्धान पनि वस्तुनिष्ठ हुने भयो र तथ्यपरक हुने भयो र त्यो कुरा चाहिँ देखिसकेपछि अरू कसैले पनि त्यसलाई चाहिँ काट्न नसक्ने भयो। तपाईँ हेर्नुहोस् त, प्रमाण त यसरी छ नि भनिसकेपछि यसलाई चाहिँ झुटो आरोप लगायो कि भन्ने खालको कुराहरू पनि नआउने भयो। त्यो भएको हिसाबले अनुसन्धान जुन एउटा चाहिँ प्रभावकारी अनुसन्धान गर्ने कुरामा पनि नेपाल प्रहरीलाई प्रविधि मैत्री बनाउनको निमित्त जुन ओडाले हामीलाई चाहिँ आज सहयोग गरेको छ, यो 22वटा नयाँ क्यामेराहरू जोडिएको छ। त्यस्तै अन्य क्यामेराहरू माथि वडा अध्यक्षज्यूको कार्यकक्षामा थियो, त्यो क्यामेरालाई पनि हामीले झारेर तल राखेका छौँ। अब अर्को कुरा पनि मैले चाहिँ अध्यक्षज्यूलाई यसै कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यी क्यामेराहरू जडित भइराख्दाखेरि यसको मर्मत सम्भारका कुराहरू पनि रहन्छन्, भोलि क्यामेराहरू बिग्रिन्छन्, त्यतातिर पनि चाहिँ वडाको चाहिँ ध्यान जाओस्, त्यतातिर पनि बजेटका लागि चाहिँ पहल कदमी होस् र यहाँहरू स्थानीयहरूले जुन खालको चाहिँ सहयोग गर्नुभयो त्यसका लागि चाहिँ हृदयदेखि धन्यवाद।
नागरिक समाजका अगुवा विष्णु बरालले पोखरा महानगरपालिका वडा नम्बर 8ले आफ्नो वडाभित्र सीसीटीभी क्यामेरा जडान गरी प्रविधि मैत्री वडा बनेकोमा धन्यवाद व्यक्त गरे। वडाभित्रका बस्तीहरू र मन्दिरहरूमा समेत चोरी बढिरहेको बताउँदै बरालले पोखरामा पछिल्लो समय सडक छाप मानिसहरूको सङ्ख्या वृद्धि हुँदै जाँदा विभिन्न अपराधका घटनाहरू बढ्न सक्ने भएकोले त्यसतर्फ सम्पूर्ण सचेत हुनुपर्नेमा समेत जोड दिएका छन्।
मामलामा अलिकति सचेतना देखाउने काम पहिलादेखि नै सुरु गरेको छ, धेरै वर्ष यहाँ भइसक्यो, हामीलाई थाहा छ। त्यसलाई एक्सटेन्सन गरेर अझ धेरै आफ्नो वडा क्षेत्रभित्र पुर्याउने जुन प्रयासको पनि थालनी भएको छ, त्यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो महानगरपालिकाले नै प्लानिङ गरेर, प्रशासनिक निकाय र महानगरपालिकाको बिचमा नै प्लानिङ गरेर पोखराको एकदम संवेदनशील ठाउँ, 8 नम्बर वडा मात्रै होइन, टोटल पोखरामै एउटा महानगरपालिका लेभलमै यो चाहिँ एउटा व्यवस्थित रूपमा यो सीसी क्यामेरा जडान गर्ने काम गर्नु जरुरी छ। हामीले सानो सानो टोक्रा टाक्री कायम गर्दैमा यो सबै कुराको हासिल हुन सक्छ भन्ने लाग्दैन। अस्ति भर्खर मेरो घरमा दुईचोटि चोर पसे, मैले आएको प्रहरी भाइहरूलाई पनि भने मेरै घरमा दुईचोटि चोर आयो। अस्ति भर्खर जाल्पा मन्दिरमा चोरी भयो, जाल्पा मन्दिर नै चोरी भयो नि। होइन, हाम्रो त्यहाँ सिर्जना विकास केन्द्रको क्यामेराले हामीले मान्छे त पछाडिबाट देख्यौँ, ठ्याक्कै देखिएन, बाटोमा भएको भए देखिने रहेछ, उताको गएका छन् तिनीहरू पत्ता लगाउन सकिएन। अस्ति भर्खरकै घटना हो, धेरै दिन पनि भएको छैन। अहिले पोखरामा सडकमा हिँड्ने केही मानिसहरू, रातिमा हिँड्ने यस्ता सडक छाप मान्छेहरूको फेरि सङ्ख्या बढोत्तरी भयो। पहिला चाहिँ अलिकति धेरै थियो सडक बालबालिकाहरू, तिनीहरू बिस्तारै व्यवस्थापनको कुरामा गएको छ। तिनीहरूलाई ल्याएर व्यवस्थापन गर्ने काम पनि महानगरले चासो लिनु जरुरी छ।
यो कुरा चाहिँ हाम्रो एसपी साहब मार्फत म अनुरोध गर्न चाहन्छु के भन्दाखेरि यो कुरा चाहिँ जति प्रहरीलाई थाहा छ, जति यो सडकमा हिँड्ने मान्छेहरूको समस्या थाहा छ, यो कुरा चाहिँ पोलिटिकल पार्टीसँग नगरपालिकासँग अलिकति एकदम सिन्सियरली कोअर्डिनेसन गर्न जरुरी छ। महानगरलाई एउटा स्मार्ट सिटी पनि भनिएको थियो पहिले। सुरुमै हाम्रो मानवादी मेयर भएर आएपछि पोखरालाई स्मार्ट सिटी बनाउने भन्ने कुरा पनि एकदमै व्यापक चलेको, दोस्रो चरणमा पनि यो कुरा भएको। तर स्मार्ट सिटी हुनको लागि आवश्यक गर्ने पूर्वाधार तयारी गर्नुतर्फ महानगरले विशेष चासो दियोस्।
त्यस्तै सीसीटीभी क्यामेरा जडान गर्ने गोम्जा IT engineering प्रालीका सञ्चालक गोम्जा राहोत तामाङले आफूले पोखरा महानगरसँगको सहकार्यमा वडाभित्रका जाल्पा रोड, शिवालय चोक वरिपरि रहेका विभिन्न गल्लीहरूलाई समेटेर 24वटा स्थानमा सीसीटीभी क्यामेरा जडान गरेको बताएका छन्। आफूहरूले जडान गरेको सीसीटीभी क्यामेरा 5 मेगापिक्सलको भएकोले यसअघिको क्यामेरा भन्दा उच्च स्तरको रहेको, रातको समयमा समेत दिनमा जस्तै रङ्गीन भिडियो आउने बताउँदै रातमा समेत 50 मिटरसम्मको दूरीमा भिडियो खिच्ने बताएका छन्।
अहिलेसम्म टोलमा रोडमा जडान भइरहेका क्यामेराहरू 2 मेगापिक्सलका क्यामेराहरू जडान भइरहेको थियो भने अहिले हामीले 5 मेगापिक्सलको क्यामेरा जडान गरेको छौँ। र साथसाथै यी क्यामेराहरूमा चाहिँ के छ भने डुअल लाइट सिस्टम भनिन्छ टेक्निकल टर्म्समा। यसमा चाहिँ के हुन्छ भने तपाईँको हामीले सुनिरहेको सेन्सर लाइट जुन हामीले महानगरबाट वडाबाट पनि जडान गरिरहेको छ सेन्सर लाइट, त्यो सेन्सर लाइटले चाहिँ के गर्छ भने एलडिटिआर सेन्सर हुन्छ र त्यसले चाहिँ के गर्छ भने साँझ जब अँध्यारो हुँदै जान्छ बत्ती बालिदिन्छ। हामीलाई पहिला पहिला चाहिँ हामी स्विच बाल्न जान्थ्यौँ टोलको चाहिँ उसहरूमा भने अहिलेको सेन्सर लाइटहरूले के गर्छ भने बत्ती आफै बालिदिन्छ र जब उज्यालो हुँदै जान्छ बत्ती आफै निभाउँछ। हो त्यस्तै गरेर यी क्यामेराहरूले पनि आफ्नो बत्ती आफैले बाल्छ, वार्म लाइट बाल्छ र वार्म लाइट बालेर चाहिँ राति पनि फुल कलरमा जान्छ। अहिलेसम्मका क्यामेराहरू तपाईँले हेर्नुहुन्छ भने हामीले पनि घरमा लगाइराखेका छौँ होला, ती क्यामेराहरू नाइट भिजन चाहिँ black and white night vision black and व्हाइटमा चाहिँ इमेज चाहिँ तपाईँको खिचिरहेको हुन्थ्यो भने अहिले हामीले यो वडामा अथवा यो टोल टोलमा जुन लगाएका छौँ 22वटा क्यामेरा, ती क्यामेराहरू चाहिँ राति फुल कलरमा जान्छ र त्यो क्यामेरालाई तपाईँको अर्को मोडमा पनि राख्न सकिन्छ, मोसन सेन्सरको मोडमा। सेन्सर लाइट त्यो चाहिँ तपाईँको जस्तो घरहरूमा चाहिँ मोसन लाइट भन्छौँ नि हामी, केही चिजको मुभमेन्ट हुँदा चाहिँ लाइट बल्छ घरमा, झसक्क लाइट बल्छ र केही चिज तपाईँको गइसके पछाडि लाइट निप्छ नि, त्यसरी पनि यो क्यामेरा राख्न सकिन्छ। तर हामीले सबैमा चाहिँ यो क्यामेराहरूलाई चाहिँ एलडिटिआर सेन्सरको थ्रुबाट जब अँध्यारो हुन्छ लाइट बाल्छ र ऊ आफै फुल कलरमा जान्छ र जब उज्यालो हुन्छ लाइट मारेर तपाईँको चाहिँ यो चाहिँ दिउँसो त डेफिनेटली नै फुल कलर हुने भयो। र यसमा चाहिँ के छ भने यो जति पनि क्यामेराहरूमा चाहिँ लाइट बल्छ त्यसको केही दायराभित्र चाहिँ बत्ती छैन भने पनि तपाईँ हिँडुल या सब तपाईँले चाहिँ आफ्नो काम चाहिँ मजाले गर्न सक्नुहुन्छ, यानि कि तपाईँले त्यो उज्यालो पनि पाउनुहुन्छ। भने तपाईँको क्ल्यारिटीको हिसाबले गर्दाखेरि 5 मेगापिक्सल भएको कारणले गर्दाखेरि क्ल्यारिटी एकदमै राम्रो क्ल्यारिटी रहेको छ र सँगसँगै तपाईँको 50 मिटर रेन्जको क्यामेराहरू छ, यानि कि नाइट भिजनमा पनि त्यो क्यामेराले 50 मिटरसम्मको गतिविधिहरूलाई हामीले राम्रोसँग निहाल्न सक्छौँ। पहिला हामीले आफ्नै नियन्त्रणमा राखिरहेका थियौँ अथवा टोल टोलमा दिएका थियौँ डिस्प्लेको लागि भने अहिले हामीले प्रहरीको एउटा बिचमा दिइरहेका छौँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो, प्रभावकारी देखिन्छ भनेर भनिराख्नु भएको थियो भने डेफिनेटली प्रभावकारी देखिन्छ। किन भन्दाखेरि म आफै यो 18 वर्षको सीसीटीभी जडान गर्ने अनुभवमा के देखेको छु भने टोल टोलमा क्यामेरा राख्दाखेरि कसै व्यक्ति विशेषको घरमा अथवा चाहिँ टोल विकासको चाहिँ भवन छ भने टोल विकासको भवनमा, आमा समूहको भवन छ भने आमा समूहको भवनमा राख्ने गरिन्थ्यो। तर के हुन्छ भने त्यो राख्ने क्रममा चाहिँ क्यामेराहरू विविध कारणले गर्दा नचलिरहेको हुनसक्छ, रेकर्ड नभइरहेको हुनसक्छ। त्यो कारणले गर्दा तपाईँको प्रभावकारी हुन सक्दैन भने प्रहरी बिचमा राख्दाखेरि चाहिँ यो क्यामेरा चलेको नचलेको तपाईँको चाहिँ हरेक पल मलाई फोन आइरहेको हुन्छ, रेकर्डिङ भइरहेको नभएको हरेक पल मलाई फोन आइरहेको हुन्छ। यानि कि हामीले सीसीटीभी जडान गरेको चाहिँ वास्तवमा चाहिँ सीसीटीभी जडान गरेको चाहिँ अर्थ रहने गर्छ।
पोखरा महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष रुद्रनाथ बरालले पोखरा 8 भित्र 80% ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिसकेको बताउँदै आगामी दिनमा वडाका सम्पूर्ण ठाउँलाई समेट्ने गरी सीसीटीभी क्यामेरा जडान गर्ने बताएका छन्।
जुन 26वटा, 4वटा पहिला र अहिले 22वटा जडान गरेका सीसी क्यामेरा प्रहरी बिट सृजना चोकलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। आजभन्दा 2076 सालमा सुरुमा वडा कार्यालयले नागढुङ्गा विकास समाज नागढुङ्गामा हामीले त्यहाँको टोल विकास संस्था र हाम्रो बीच सहकार्य गरेर त्यहाँ जडान गरिएको थियो सुरुमा। अहिले हामीले करिब करिब पोखरा महानगरपालिका वडा नम्बर 8मा 75% हामीले सिसी क्यामेरा जडान गरिसकेका छौँ। अब 5वटा ठाउँबाट जडान गरेका ठाउँबाट अब यहाँ ल्याएर कनेक्सन गर्नु मात्र बाँकी छ। हामी जडानी गरेको शान्ति मार्गमा हामी जडान गरिसकेका छौँ। त्यसको अहिले पशुपतिनाथ मन्दिरमा छ। नागढुङ्गा भित्री बाटोमा हामीले जडान गरिसकेका छौँ। त्यहाँ हाम्रो व्यक्तिको घरमा राखिएको छ। बगाले टोलमा हामीले जडान गरेका छौँ। बगाले टोल सामुदायिक भवनमा त्यहाँ राखिएको छ। अब त्यसलाई हामीले यहाँ कनेक्सन गराउँदैछौँ। सभागृह पथमा हामीले जडान गरिसकेका छौँ, त्यो पनि अब यहाँ कनेक्सन गराउँदैछौँ। प्रतिभा मार्गमा हामीले जडान गरिसकेका छौँ, त्यसलाई पनि यहाँ कनेक्सन गराउँदैछौँ। करिब हामीले 80% हामीले काम सम्पन्न गरेछौँ। हामी सम्भव भयो भने वडा नम्बर 8को यही वर्ष हामी 100% सबै ठाउँमा सिसी क्यामेरा हामीले जडान गर्दैछौँ। म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, यो जडान गर्ने कुरो ठुलो रहन्छ, यसलाई मर्मत गर्ने कुरो अलि अप्ठ्यारो विषय पनि छ। म टोल विकास संस्थालाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग थुप्रै सङ्घ संस्थाहरू छन्। यहाँ 22वटा भन्दा बढी वित्तीय संस्थाहरू ब्याङ्क छन् भने 53वटा हामीसँग सहकारी छन्। हामीसँग दुईवटा ठुलो संस्था सिर्जना विकास केन्द्र, सिद्धार्थ क्लब पनि छ। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब यो के भयो परिस्थिति होइन, अब सामाजिक क्षेत्रमा सहकार्य गरेर अब काम गर्नुपर्छ। टोल विकास संस्थालाई मैले यहीँबाट अनुरोध गर्न चाहन्छु, अब हामीले त्यहाँ पैसा जम्मा गर्ने होइन, त्यो टोलको विकासको लागि, त्यहाँ दिदीबहिनीको क्षमता अभिवृद्धिको लागि, त्यहाँ सरसफाइको लागि, त्यहाँ सिसी क्यामेरा जडान भएको छ, हामी सहकार्य गरेर अब काम गर्नुपर्छ। नत्र मैले विगतमा पैसा जम्मा मात्रै गर्ने, त्यसलाई खर्च नगर्ने प्रविधि छ। त्यो पैसा खर्च गर्नको लागि, त्यो टोलको विकासको लागि सङ्घ संस्थाको त्यहाँको जुन सङ्घ संस्था स्थापना भएको छ त्यो वडाको त्यहाँको सशक्तिकरणको लागि त्यहाँ धेरै काम सरसफाइदेखि लिएर त्यहाँ वडालाई सहयोग गर्ने काममा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भएको हुनाले म यहाँबाट अनुरोध गर्न चाहन्छु।